युट्युब च्यानल जीवन जगत र जिउनेकलामा भगवद् गीता श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा, सम्पूर्ण दर्शक महानुभावहरूमा यो प्रस्तोता पशुपति पाैडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। हामीले गएको श्रृङ्खलामा मृत्यु देवताका बारेमा चर्चा गरेका थियौँ। भगवान कृष्ण र अर्जुनबीचको संवाद। अर्जुन आएर विषादमा खडा भएका छन्। उनीलाई एक प्रकारको निराशाले छाएको छ। सर्वत्र अँध्यारो देखिरहेका अर्जुनलाई भगवान कृष्णले आशाको एउटा दीपक जलाउँदै सत्मार्ग देखाउनुहुन्छ र कर्तव्यको रथबाट ओर्लिरहेका अर्जुनको मनमा नयाँ एउटा कर्मबोध गराउने काम भगवान कृष्णले गर्नुभएको थियो। गएको श्रृङ्खलामा हामीले त्यो विधामा चर्चा गऱ्यौँ र पृथ्वीतलमा मृत्यु देवताको आगमन कसरी भयो र मानिसको मृत्यु कसरी हुन्छ, जीवको मृत्यु कसरी हुन्छ भन्ने विधामा भगवानले भन्नुभएको थियो। मानिस आफ्नो कर्मले, आफ्ना कमजोरीले गर्दाखेरि जीवनलाई गुमाउनु पर्दछ भन्ने विधामा पनि हामीले गएको श्रृङ्खलामा श्रवण गऱ्यौँ। त अथर्ववेदमा एउटा प्रसङ्ग आउँछ। अथर्ववेदमा एउटा छुट्टै खालको उपदेश छ। त्यो के भनिएको छ भनेदेखि मृत्यु ऋषि विपदा मृत्यु ऋषि चतुष्पदाय। मृत्यु जसले सर्वत्र शासन गरिरहेको छ, हरेक जीवजन्तुहरूमा सबैलाई मृत्युले शासन गरिरहेको छ। भले त्यो दुई पाउका जीवहरू हुन् या चार पाउका जीवहरू हुन् अथवा यो धरतीमा चल्ने हुन्, पौड्ने हुन्, गुड्ने हुन्, उड्ने हुन्, सबै प्रकारका जीवजन्तुहरूलाई मृत्युले आफ्नो वशमा राखिरहेको छ। मृत्युले उनीहरूमाथि शासन गरिरहेको छ। त्यसकारण हे अर्जुन, तिम्रो यो संसारमा आउनु सत्य हो, तर संसारबाट जानु पनि अर्को एउटा ध्रुव सत्य हो। यसलाई पनि जानिराख। जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मात् अपरिहारार्थे न शोकं कारयद् बुध। मैले यी मेरा आफन्तहरूलाई मारेर म राज्य लिने भन्ने कुराको चिन्ता छ नि तिमीलाई। तिमीले मार्ने होइनौ यिनीहरूलाई। यिनीहरू त आफ्नै कर्म विपाकले गर्दाखेरि तिम्रो निमित्तमा यिनीहरू मरिरहनेछन्। यी त पहिले मरिसकेका छन्। किनभने जातस्य हि ध्रुवो मृत्यु, जसको जन्म हुन्छ उसको मृत्यु सुनिश्चित छ। तिमी त केवल निमित्त मात्रै बन्ने हो। जो व्यक्ति संसार छाडेर गयो त्यो मात्र गयो, उसँग अरू कोही पनि जाँदैन। जाने छ त केवल उसले गरेका कर्महरू, उसको अन्तस्करणमा विद्यमान भएर बसेका कर्म, शुभ कर्महरू, अशुभ कर्महरू, अकर्महरू, विकर्महरू, ती सबै उसका सँगसँगै जानेवाला छन्। न उसका सुहृदहरू जान्छन्, न उसका सखाहरू जान्छन्, न उसका बन्धुबान्धवहरू जान्छन्। त्यसकारण हे अर्जुन, यही नै जीवनको सच्चाइ हो। यो सच्चाइबाट भाग्ने प्रयास नगर। यो शरीर अनित्य हो, तर जुन सत्य वस्तु हो त्यो आत्मा हो। आत्मा अजर हुन्छ, आत्मा अमर पनि हुन्छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। भगवान कृष्ण भन्नुहुन्छ, काट्दैनन् शस्त्र यसलाई, न जलाउँछ अग्निले, न निभाउँछ पानीले, न सुकाउँछ वायुले। भगवान कृष्ण फेरि भन्नुहुन्छ, यो जो तिम्रो आत्मा हो नि अर्जुन, यसलाई त शस्त्रले पनि काट्न सक्दैन, न यसलाई शस्त्रले काट्न सक्छ, न आगोले डढाउन सक्छ, हावाले सुकाउने त कुरै भएन, र यसलाई पानीले पनि भिजाउन सक्दैन, किनभने यो अदृश्य हुन्छ। अर्थात् यो कसै गरी पनि नासिँदैन। जो नासिन्छ त्यो त शरीर हो। संसरति इति शरीर, जो बदलिरहन्छ, जो फेरिरहन्छ, त्यसैलाई शरीर भनिन्छ। र जो अकाट्य छ, जो कहिले फेरिँदैन, जो जस्ताको तस्तै भइरहन्छ, त्यो के हो? त्यो भनेको आत्मा हो। त्यो कहिले पनि फेरिँदैन। शरीर नासिन्छ तर तिमी नासिँदैनौ अर्जुन। मरेपछि पनि फेरि नयाँ जीवन सुरु हुन्छ। जहाँबाट मृत्युले वरण गर्दछ, जहाँ गएर मृत्युको ढोका उगारिन्छ, त्यसको ठिक सन्निकटमा फेरि जन्मको अर्को ढोका हुन्छ। त्यसकारण विचार गरौँ। कुनै एउटा व्यक्ति संसार छाडेर गइसके पछाडि अवलोकन गरौँ, शरीर त जस्ताको तस्तै छ।
तर शरीरलाई चलाउने, सञ्चालन गर्ने तत्त्व त्योसँग छैन। यसले के बुझिन्छ भनेदेखि श्वास लिनु भनेको जीवन्तता हो र श्वास छोड्नु भनेको मृत्यु हो। अब एकैछिन कल्पना गरेर हेरौँ, हामीले एक दिनमा कतिपटक श्वास लिन्छौँ र कतिपटक श्वास फ्याँक्छौँ। हरेक पटक आइरहेको श्वासले हामीलाई भन्छ कि तिमीले नयाँ जीवन पाइरहेका छौ। हामीलाई एक प्रकारको भरोसा दिन्छ लिँदै गरेको श्वासले। जाँदै गरेको श्वासले हामीलाई भन्छ जीवनको केही भरोसा छैन, जीवनको भरोसा नगर। उस्तै परी गएको श्वास फेरि नफर्कन पनि सक्छ। यो दुनियाँमा कति आए कति गए, तर संसारको सन्तुलनमा खासै फरक पर्दैन। यसै गरी फुलहरू फुल्नेछन्, नदीहरू बग्नेछन्, यसै गरी सुन्दर हावाहरू बहनेछ, सधैँ झैँ सूर्य उदाउनेछ, सधैँ झैँ सूर्य अस्ताउनेछन्, दिनहरू बित्नेछन्, फेरि चन्द्रमा उदाउनेछन्। दिनचर्या सधैँको यस्तै हो। हामीहरू हुँदा पनि यो जगत चलिरहेको छ, नहुँदा पनि जगत चलिरहेको थियो, र हामी गए पछाडि पनि यो जगत चलिरहन्छ। हामी यो संसारमा बाँचौँ या नबाँचौँ, तर संसार भने यसरी नै चलिरहन्छ। त्यसकारण पनि गीता हामीलाई सञ्जीवनी दिने एउटा पवित्र ग्रन्थ हो। यो एउटा यस्तो ज्ञान हो जसलाई साङ्ख्य भनिन्छ र हामी साङ्ख्य योगमा चर्चा गरिरहेका छौँ यति बेला। गीताको दोस्रो अध्याय जसलाई साङ्ख्य योग भनिन्छ। त यसैको मध्यतिर आएर भगवान कृष्णले अर्जुनलाई सम्बोधन गर्दै भन्नुहुन्छ, एक प्रकारको नयाँ उद्बोधन गर्नुहुन्छ भगवान कृष्णले अर्जुनलाई। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भो मान्ते सङ्गो स्वकर्मभि। हे अर्जुन, तिमीलाई केवल कर्म गर्ने अधिकार मात्रै छ, तिमीमा फलको अधिकार छैन। कर्तव्यको पालन गर, तर फल पाइने आशा नगर। यदि फल पाइने आकांक्षामा रह्यो भनेदेखि तिम्रो हृदयमा आसक्ति पैदा हुन्छ। यदि तिमीले कर्ममा फलको आशा गर्यौ भनेदेखि कर्मको दिशा बदलिनेछ। कर्म गर, तर फलको आशा नगर, किनकि फल जोसँग छ उसँग हाम्रो केही पनि लाग्दैन। फल त उनी ईश्वरको हातमा छ। मनुष्य आदि प्राणीहरूलाई काम गर्ने अधिकार मात्रै परमात्माले दिनुभएको छ, फलको अधिकार राख्ने होइन। भाग्यले तिमीलाई जेसुकै दियोस्, समाजको कुनै पनि क्षेत्रमा, कुनै पनि परिवेशमा, कुनै पनि स्थानमा तिमी रहन्छौ, आफ्नै कर्मद्वारा त्यो स्थानको एउटा छुट्टै पहिचान बनाऊ, अलग्गै पहिचान बनाऊ, त्यहाँको शोभा बढाऊ, सौन्दर्य बढाऊ, किनकि कर्म गर्ने अधिकार तिमीलाई छ। यति धेरै सुन्दरताले भरिपूर्ण गर त्यो स्थानलाई जहाँ तिमी रहन्छौ। व्यक्तिले भनुन् तिम्रो बारेमा, यो व्यक्तिको बाँच्ने कला नै अरूभन्दा पृथक छ। हो, त्यसरी तिमीले जिउन सक्नुपर्छ। योगस्थ कुरु कर्माणि सङ्ग त्यक्त्वा धनञ्जय। हे धनञ्जय, हे अर्जुन, तिमी योगमा स्थित भएर कर्म गर। सङ्ग त्यक्त्वा, आसक्तिलाई छोडिदेऊ। सङ्ग भनेको एक प्रकारको आसक्ति हो। सङ्ग त्यक्त्वा धनञ्जय। अर्जुन आएर विषादमा खडा भएका छन्। वरिपरि आफ्ना आफन्तहरू जो मर्न र मार्नका लागि तयार भइरहेका छन्। त्यति बेला अर्जुनको मनमा एक प्रकारको ग्लानि उत्पन्न हुन्छ। निराशाको बादल वरिपरि छाउँदछ। यी बन्धु बान्धवहरूलाई मारेर मैले राज्यको सुख लिने स्वाभाविक हो। जब आफन्त नै रहँदैनन् भनेदेखि त्यो सुख के सुख हो? आज अर्जुन विषादमा ग्रसित भएको बेलामा भगवान कृष्णले एउटा आशाको दियो जलाउनुहुन्छ। हीनताबोधले, ग्लानीले ग्रसित भइरहेका अर्जुनलाई आशाको एउटा बाटो देखाउनुहुन्छ, निराशाबाट प्रसन्नतातर्फ चल्न सिकाउनुहुन्छ गीताको माध्यमद्वारा।
गीताको दोस्रो अध्याय, जसलाई सांख्य योग भनिन्छ। भगवान कृष्ण अर्जुनलाई आत्मा र परमात्माको बारेमा चर्चा गर्नुहुन्छ, देह र आत्माको बारेमा चर्चा गर्नुहुन्छ। अर्जुन, तिमीलाई लाग्छ मेरा हातबाट यिनीहरू मारिनेछन् या यिनीहरूबाट म मारिनेछु भन्ने तिमीलाई चिन्ता छ होला, होइन? यी त पहिल्यै मरिसकेका छन्। आफ्ना कर्म विपाकले गर्दाखेरि मृत्युलाई रोजिरहेका छन् यिनीहरूले। तिमीलाई लाग्छ मेरा कारणले यिनीहरूको मृत्यु हुँदैछ, त्यो तिम्रो गलत सोचाइ हो। यो पनि विचार गरिराख। मृत्यु शरीरको पनि हुँदैन र मृत्यु आत्माको पनि हुँदैन। यदि शरीर मर्थ्यो भनेदेखि शरीरका हरेक अङ्ग प्रत्यङ्गहरू हेर्नुहोस् त, आज अर्को शरीरमा काम लाग्छ। जसरी एउटा गाडीबाट ड्राइभर निस्केर गइहाले तापनि चलिरहेको गाडीबाट, कुनै चलिरहेको यानबाट त्यसलाई चलाउने चालक बाहिरिएर जाँदैमा यानमा कुनै प्रकारको कमजोरी हुँदैन। त्यो यानलाई, त्यो यानमा भएका पाट पूर्जाहरू यदि अरू कुनै यन्त्रमा, अरू कुनै यानमा लगेर जोडिदिने हो भनेदेखि त्यसले काम गर्छ। मृत्यु भनेको शरीरलाई सञ्चालन गर्ने परमात्माको शक्ति छ, त्योबाट बिछोडिएको मात्रै हो शरीर। शरीरलाई सञ्चालन गर्ने तत्त्वले कनेक्सन नपाएको मात्रै हो। जसरी हामीले घरमा बिजुली बाल्नका लागि, प्रकाश लिनका लागि बिजुलीमा एक प्रकारको उपकरण झुन्ड्याउँछौँ जसलाई बल्ब भनिन्छ। त्यो बल्ब जल्नका लागि तीनवटा प्रक्रिया हुनुपर्छ, तीन चिजहरू हुनुपर्छ बल्ब जल्नका लागि। एक त बल्ब ठिक हुनुपर्छ, त्यस पछाडि त्यो बल्बलाई जलाउने एउटा व्यक्ति चाहिन्छ र त्यस पछाडि त्यो बल्ब जल्नका लागि एउटा इलेक्ट्रिसिटी, विद्युतीय शक्ति हुनुपर्छ, अनि मात्र त्यो बल्ब जल्दछ, नत्र भने जल्दैन। अब विचार गरौँ, बल्ब पनि ठिक छ, बल्ब जलाउने व्यक्ति पनि छ, अर्थात् एकपटक स्विच अन गर्ने व्यक्ति पनि त्यहाँ खडा छ, उसले स्विच अन पनि गर्यो र पनि बल्ब जल्दैन भनेदेखि जान्नुपर्छ जसका कारणले गर्दाखेरि बल्ब जल्थ्यो त्यो बल्ब जलाउने विद्युतीय शक्तिसँग ऊ जोडिएको छैन, त्यस कारणले गर्दाखेरि बल्ब जलेन। अब त्यही बल्बलाई झिकेर अर्को कुनै विद्युत आइरहेको ठाउँमा गएर त्यसको अर्को होल्डरमा लगेर त्यसलाई घुसाइदिने हो भनेदेखि त्यो बल्ब जल्दछ, किनभने त्यहाँ विद्युतीय तरङ्गसँग उसको सम्बन्ध जोडिएको छ, त यहाँ विद्युतीय तरङ्गसँग उसको सम्बन्ध जोडिएको छैन। यहाँ सम्बन्धित निकायबाट विद्युत प्रवाह हुन सकिरहेको छैन, त्यस कारणले गर्दा त्यो बल्ब रूपी उपकरण झुन्निएको झुन्नै छ, ऊ जल्दैन। तर त्यही बल्ब झिकेर जहाँ विद्युतीय सम्बन्ध जोडिएको क्षेत्र छ त्यहाँ लगेर जोडिदिने हो भनेदेखि त्यो बल्ब जल्दछ। त्यस्तै जस्तो शरीरका हरेक अङ्ग प्रत्यङ्गहरू पनि परमात्मासँग जोडिरहेको, परमात्मासँग सम्बन्ध जोडिएको अर्को कुनै शरीरमा लगेर त्यसका शरीरका पाट पूर्जाहरू जोडिदिने भनेदेखि त्यसले काम गर्छ। यी आँखाले काम गर्छन्, यी हातपाउले काम गर्छन्, यी हाडछालाले काम गर्छन्, भित्रका अरू इन्द्रियहरूले पनि काम गर्छन्, पाट पूर्जाहरूले, अङ्ग प्रत्यङ्गहरूले काम गर्दछन्, किनकि ऊ सम्बन्ध जोडिएको शरीरसँग जोडिनेवाला छ। त्यसकारण हेला अर्जुन, मृत्यु शरीरको पनि हुँदैन, मृत्यु आत्माको पनि हुँदैन। हामीलाई एक प्रकारको आभास मात्रै हो। जब शरीरलाई सम्बन्ध गाँस्नेवाला आत्मासँग उसको वियोग हुन्छ, तब त्यो शरीर राख्नुको कुनै तुक हुँदैन, त्यो शरीर रहनुको कुनै अर्थ हुँदैन। त्यस कारणले पनि हामीले त्यो शरीरलाई विसर्जन गरिदिन्छौँ। त्यो शरीरमा यदि सम्बन्धित निकायबाट परमात्माको कृपा प्रसाद रूपी करेन्ट प्रवाह भएन भनेदेखि, विद्युत प्रवाह भएन भनेदेखि त्यो शरीरले काम गर्दैन। यसैलाई मृत्यु भनिन्छ।
त्यही भएर त भगवान भन्नुहुन्छ, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। काट्दैनन् शस्त्र यसलाई, न जलाउँछ अग्निले, न निभाउँछ पानीले, न सुकाउँछ घामले, न सुकाउँछ वायुले। मेरा हातबाट यिनीहरू मर्छन् भन्ने तिमीलाई पिर छ होला होइन? तिमी त केवल निमित्त मात्रै बनेका छौ। मृत्यु देवताले र यिनका कर्मले यिनीहरू पहिले मरिसकेका छन्। त्यसकारण मेरा हातबाट यिनी मर्दछन् भन्ने कुराको चिन्ता नलिय। उठ, उठाउ तिम्रो गाण्डीव धनु। यी आततायीहरू जसले अधर्मको साथ दिइरहेका छन् तिनीहरूमाथि तिमीले अब के गर, तिनको कर्मको सजाय देऊ, उठ भनेर यसरी विषाक्त भइरहेका अर्जुनलाई उठाउने कार्य गर्नुहुन्छ मेरा भगवान कृष्णले। अब यस पछाडिका प्रसङ्गहरू गीतामा के के रहेका छन् भन्ने विधामा हामी आगामी श्रृङ्खलामा चर्चा गर्छौँ। आजका लागि प्रसङ्गहरूलाई यहीँ बिट मार्दै म प्रस्तोता पशुपति पाैडेल पनि बिदा माग्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।